नेपालमा विभिन्न प्रकारका 65,000 ट्रक छन्। त्यसमध्ये करिब 90% ट्रक व्यवसायी आबद्ध छन् नेपाल ट्रक यातायात व्यवसायी महासंघमा। 19 वर्षअघि स्थापना भएको ट्रक महासंघले आफ्ना सदस्य संस्थाहरू मार्फत व्यवसायीको व्यावसायिक हकहित प्रवर्धन गर्दै देशभर माल सामान ढुवानीमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तिनै ट्रक व्यवसायीहरूको संस्था नेपाल ट्रक यातायात व्यवसायी महासंघले देशभरका ट्रक व्यवसायीहरूको सहभागिता र कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालको प्रमुख आतिथ्यतामा 13औं वार्षिक साधारण सभा बुधबार राजधानीमा सम्पन्न गरेको छ। महासंघको साधारण सभामा सहभागी अतिथि तथा व्यवसायीहरूलाई मन्तव्य मार्फत महासंघका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले स्वागत गर्नुभएको थियो। स्वागत मन्तव्यका क्रममा श्रेष्ठले देशमा ट्रक व्यवसायीले पुर्याएको योगदानको चर्चा गर्दै पछिल्लो समय व्यवसायीले भोग्दै आएका समसामयिक समस्याका बारेमा बोल्नुभएको थियो।
ढुवानीको मुख्य जिम्मेवारीमा रहेका ट्रकहरू गत साउन 1 गतेदेखि रुट इजाजत नपाएर बैंकको किस्ता तिर्न नसक्दा छटपटाइरहेको अवस्था छ। एकातिर रुट पर्मिट प्राप्तिको बाटो असहज बनाउने र अर्कोतिर तिमीहरू चल्नै पर्छ भन्नु आफैमा कति ठुलो विरोधाभास हो। मन्त्री परिषदको बैठकले रुट इजाजत दिने भनेर निर्णय गर्ने तर व्यवसायीले रुट इजाजत प्राप्त गर्न नसक्ने यस्तो खालको अलमल र अकर्मण्यताबाट गुज्रिरहेका छौँ हामीहरू। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले विगत 1.5 दशक यता ट्रक पार्किङ स्थलको व्यवस्था होस् भनेर जोरदार माग गर्दै आएको छ। तर सधैँभरि अनाधिकृत पार्किङको जरिवाना बापतको चिट उपहार मात्रै पाउँदै आएका छौँ हामीले। समस्या समाधानका निम्ति गम्भीर ढङ्गले प्रयत्न हुन सकेन।
नेपाल ट्रक यातायात व्यवसायी महासंघमा आबद्ध व्यवसायीका ट्रकले दैनिक उपभोग्य वस्तुदेखि विकास निर्माणका सामग्रीहरू ढुवानी गर्ने गरेका छन्। ती सामान ढुवानी गर्ने व्यवसायीका वर्षौंदेखिका समस्या ज्यूका त्यौं छन्। साधारण सभामा महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा पनि व्यवसाय सञ्चालन गर्दा आइपरेका समस्या राख्नु भएको थियो।
परिवर्तित सन्दर्भमा यातायात सञ्चालन प्रदेश सरकार मातहत रहने भन्ने छ। कामको प्रकृतिका हिसाबले यातायात एक ठाउँमा मात्र सीमित हुने विषय नभएको हुँदा यातायात सञ्चालनमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, स्थानीय निकायमध्ये कसकसको भूमिका के के हुने भन्ने कुरा नै अन्यलग्रस्त छ, अन्यलग्रस्त अवस्थामा रहेको छ। प्रदेश मातहत सञ्चालन हुने यातायातमा एउटा प्रदेशबाट र प्रदेश सरकारले यातायात मैत्री ऐन कानुन तर्जुमा गर्न नसकेको अवस्थामा यातायात सञ्चालन कसरी हुन सक्छ भन्ने जस्ता विषय पनि हाम्रा निम्ति महत्त्वपूर्ण हुन गएका छन्।
मध्यमवर्गीय नेपालीहरूको विशुद्ध लगानी रहेको यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित गर्न सरकारले ठोस कदम चालेको छैन, जसका कारण व्यवसायीहरूले एकपछि अर्को समस्या र चुनौती भोग्नु परेको हो। व्यवसायीले यातायात क्षेत्रलाई सञ्चालन र नियमन गर्न सरकारले अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्ने आवाज उठाइरहँदा त्यस्तो प्राधिकरण बनाउन चासो देखाएको छैन। ट्रक महासंघको साधारण सभामा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले सरकारले ल्याउन लागेको प्राधिकरण व्यवसायी मैत्री नभएको उल्लेख गर्नुभयो।
अब हामी अधिकार सम्पन्न प्राधिकरण गठन गर्नु पर्यो भनेर लबिङ गर्यौँ। अधिकार सम्पन्न प्राधिकरणमा चाहिँ हामी नीतिगत निर्णयहरू यातायात व्यवस्था विभागले अधिकार सम्पन्न प्राधिकरण गरौँ। प्राधिकरणले 7वटा विङ्स प्रदेशहरू ह्यान्डल गर्छ, यसले स्वतन्त्रता रूपमा यातायात सञ्चालन गर्ने काम छोडिदिउँ भनेर फेरि प्रयास गर्यौँ। त्यो प्रयास गर्दा अहिले वर्तमान मन्त्रीज्यूले पनि कन्भिन्स गर्ने काम सफल भएको हो, तर त्यो फाइल कहाँ कहाँमा के के घुम्यो थाहा छैन। त्यो अहिले प्राधिकरण आएको व्यापारी प्राधिकरण आयो, जो नीतिगत निर्माण गर्ने प्राधिकरण होइन। त्यो प्राधिकरणले व्यवसायको हितमा यात्रु मैत्री कहाँ सञ्चालन गर्छ? उहाँहरूले आफ्नो काम गर्नै फुर्सद छैन। त्यसैले यो देखाउने दाँत र चपाउने दाँत दुईटा हुन्छ, त सरकारले देखाउने दाँततिर लाग्नुभयो।
यातायात क्षेत्रसँग सरोकार राख्ने प्रतिनिधिहरूको सहभागितामा नेपाल ट्रक यातायात व्यवसायी महासंघले आयोजना गरेको साधारण सभामा बोल्दै प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानले ट्रक व्यवसायीहरूले खेलेको भूमिकाको प्रशंसा गर्दै व्यवसायीका समस्या समाधान गर्न सरकारले तदारुकता देखाउनु पर्ने बताउनुभयो।
सम्बन्धित मन्त्रालयले नै यसलाई चाहिँ समयमै वार्ता माध्यमबाट यत्रो लगानी भएको छ व्यवसायहरूको, सरकारले अहिलेसम्म पार्किङको सुविधा दिएको छैन, जनतालाई पनि दुःख, धुलो धुवाँ हिलो, भारतबाट आएको गाडीलाई चाहिँ नि कुनै रोकटोकै नहुने, त्यसको तौल नाप्नु पनि नहुने, जे गरे पनि हुने। अनि आफ्नै राष्ट्रका व्यवसायहरूको जुन हामीले समृद्धि कुरा गर्छौँ, जुन हामीले राष्ट्रको कुरा गर्छौँ, ती व्यवसायलाई चाहिँ नि तौलमा पनि कन्ट्रोल, होइन, पार्किङ पनि नदिने, अनि उताबाट आएकोलाई चाहिँ नि स्वच्छन्द रूपमा चाहिँ नि जे गरे पनि हुने। प्रजातन्त्र उनीहरूको पो ल्याएको छ हामीले त, हामीले प्रजातन्त्र आएको रहेछ। यो कुरामा चाहिँ नि समृद्धि र सुखी नेपाल परिकल्पना गर्ने अहिलेका नेपाल सरकारका प्रधानमन्त्रीले समय सोच्नुपर्छ।
निकै भव्य र सभ्य समारोहका बीच भएको ट्रक महासंघको 13औं वार्षिक साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले ट्रक व्यवसायीका समस्या समाधानका लागि आफूले सक्दो पहल गर्ने बताउनुभयो।
यो ट्रक व्यवसायीको मात्रै होइन, सम्पूर्ण यातायात व्यवसायी साथीहरूलाई पनि मेरो सरकारको तर्फबाट नम्र निवेदन के छ भने दसैँ तिहार ठुला चाडहरू आउन आँटेका छन्, जनताको सेवामा लाग्नुपर्ने यो बेलामा सरकार र हाम्रो बीचको अन्तर्विरोधको कुरा होइन, सरकार तपाईँकै हो, तपाईँको अथवा पेसागत मर्यादाको र यो समुदायको हितको निम्ति सरकारले कुनै वक्र दृष्टि लगाउनु पर्ने कारण छैन। राम्रो गरौँ, अप्ठ्यारा परेका कुराहरू छन् भने साथीहरूले पनि लिएर आउनुहोस्, सरकार सुन्न, त्यसलाई वस्तुनिष्ठ ढङ्गले समाधान गर्ने कुराका लागि सरकार तपाईँहरूसँगै रहनेछ। त्यसका लागि आवश्यक सहजीकरणको कुरा, तपाईँहरूका पिरमार्कालाई मन्त्रालयमा सुनाउने कुरा, मन्त्रालय लेभलबाट पनि अलि मिलेन कि भन्ने भयो भने नेतृत्वसँग पुर्याउनेसम्मको कुरामा सम्झिएर बोलाउनु भएको छ। यो कार्यक्रममा यहाँ तपाईँहरूले व्यक्त गर्नुभएका भावनाहरूले पनि यो समस्या समाधान गर्ने कुराका लागि लाग्न मलाई प्रेरितै गरेको छ।
नेपाल ट्रक यातायात व्यवसायी महासंघको 13औं साधारण सभा उद्घाटन सत्रपछि भएको बन्द सत्रले पछिल्लो समय ट्रक व्यवसायीले सामना गर्नु परेको समस्या जति सक्दो चाँडो सरकारवाला निकायका प्रतिनिधिहरूसँग छलफल गर्दै समाधान गर्ने निर्णय गरेको छ।